क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट आइपिओ सेयर निष्कासन गर्न अनुमति पाए लगतै यस कम्पनीले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। साथीहरू, आजको यो भिडियोमा हामीले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, कति प्राइसमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यानि कि यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि हामीसँग कति पैसा हुन आवश्यक छ, यो कम्पनीको आइपिओमा कसले आवेदन दिन पाउँछ, यो कम्पनीले आफ्नो आइपिओ कहिलेदेखि निष्कासन गर्न जाँदैछ र यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। साथीहरू, नयाँ नयाँ कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको न्युज हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस् त सुरु गरौँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आफ्नो जारी पुँजी 75 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता अङ्कित मूल्य रु 100 का दरले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्नको लागि 2081 माघ 3 गते नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको हो। जसमध्ये कम्पनीले पहिलो चरणमा 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको कुल 2,25,000 किता अङ्कित मूल्य रु 100 का दरले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ सेयर निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। साथीहरू, यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा एनआइएमबी एस क्यापिटल नियुक्त रहेको छ, यानि कि एनआइएमबी एस क्यापिटलले यो कम्पनीको आइपिओ बिक्री तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी लिएको छ। त्यसैगरी साथीहरू, यस कम्पनीले 67,500 किता सेयर आफ्नो कर्मचारीहरूको लागि र 1,12,500 किता सेयर चाहिँ सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 18,45,000 किता सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। यस कम्पनीले वैदेशिक रोजगारका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात चाहिँ यसले साथीहरू सर्वसाधारणको लागि 18,45,000 किता आइपिओ बिक्री खुल्ला गर्नेछ। अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्नको लागि के कस्तो रेटिङ प्राप्त गरेको छ। साथीहरू, यस कम्पनीले अङ्कित मूल्य रु 100 का दरले आइपिओ सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा आइक्रा नेपाल लिमिटेडले यसलाई BB rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने। साथीहरू, यस कम्पनीले वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओमा हामीले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा हामीले 10,000 कितासम्मका लागि आवेदन दिन पाइनेछ। साथीहरू, यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिए उपयुक्त हुनेछ, किनकि यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ एकदमै कम रहेको छ र यो पक्कै पनि ओभर सब्सक्राइब हुन जानेछ। त्यही भएर साथीहरू, यदि तपाईँहरू 10 किताभन्दा धेरै आवेदन दिने सोचमा हुनुहुन्छ भने त्यसो नगर्नुहोला, 10 किता मात्र आवेदन दिए पुग्छ साथीहरू। तर साथीहरू, तपाईँहरूको फ्यामिली मेम्बरमा अरू कोहीको पनि डिमेट खाता छ भने उहाँहरूको डिमेटबाट तपाईँहरूले यो कम्पनीको आइपिओमा 10-10 किताका लागि आवेदन दिन सक्नुहुनेछ, जसले गर्दा यो कम्पनीको आइपिओ तपाईँलाई पर्ने एकदमै धेरै चान्स हुन सक्छ साथीहरू। साथीहरू, अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीको वित्तीय अवस्था यानि कि इपिएस र नेटवर्थ के कस्तो रहेको छ। असार मसान्तसम्ममा सञ्चालनमा रहेका 7 लघु बिमा कम्पनीहरूले 18 करोड 64 लाख 19 हजार रुपैयाँ खुद बिमा शुल्क आर्जन गरेको छ। सोमध्ये सबैभन्दा धेरै चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले 8 करोड 42 लाख 71 हजार रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ। साथीहरू, यो कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने साथीहरू, यो कम्पनीले आइपिओ निष्कासन गरिराख्दासम्म चाहिँ यो कम्पनीको अर्निङ पर सेयर इपिएस 0 रुपियाँ 86 पैसा रहेको छ साथीहरू। त्यसै गरी साथीहरू, नेटवर्थको कुरा गर्ने हो भने यानि कि बुक भ्यालुको कुरा गर्ने हो भने यो कम्पनीको अहिले आइपिओ निष्कासन गरिराख्दासम्म यस कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँ 86 पैसा रहेको छ। साथीहरू, तपाईँहरूको विचारमा यो कम्पनीको इपिएस र नेटवर्थ के कस्तो रहेको छ आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला। र यो कम्पनी भर्खर भर्खर मात्रै सञ्चालनमा आएको कारणले यो कम्पनीको इपिएस र नेटवर्थ त्यति स्ट्रङ छैन साथीहरू। तर फ्युचरमा जसरी नै यो कम्पनीहरूले आफ्नो ग्रोथ गर्दै जान्छ त्यही अनुसारले यो कम्पनीको फाइनेन्सियल्समा पनि सुधार आउन सक्ने हामीले अनुमान लगाउन सक्छौँ। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स 2079 चैत 28मा लघु जीवन बिमाको इजाजत प्राप्त गरेको थियो र 2080 जेठ 8मा नेपाल बिमा प्राधिकरणबाट व्यवसाय सञ्चालन गर्न स्वीकृति प्राप्त गरेको थियो र कम्पनी रजिस्टरको कार्यालयबाट 2080 जेठ 10मा कारोबारको स्वीकृति प्राप्त गरी पब्लिक लिमिटेड कम्पनीको स्वरूपमा स्थापना भएको हो। यस कम्पनीमा संयुक्त लगानीकर्ताहरूमा नेपाली प्रतिष्ठान व्यवसायी समूहको संस्थापक लगानी 70% रहेको छ भने आइपिओ निष्कासन पश्चात सर्वसाधारणको लगानी चाहिँ 30% रहनेछ साथीहरू। न्यून आय भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिलाई लघु जीवन बीमा सेवा पुर्याउने लक्ष्यले यो कम्पनीको स्थापना भएको हो साथीहरू। वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्ने चान्स धेरै रहेका कारणले यदि तपाईँहरू पनि श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा आवेदन दिन नबिर्सिनुहोला साथीहरू। यो कम्पनीको आइपिओमा माघ 15 गतेदेखि आवेदन दिन सकिनेछ भने आवेदन दिने अन्तिम मिति चाहिँ माघ 29 रहेको छ। यो तपाईँहरूको लागि राम्रो अवसर हुन सक्छ साथीहरू। त्यही भएर यो कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले अवश्य आवेदन दिनुहोला। र साथीहरू, यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात चाहिँ यसले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्नेछ साथीहरू। त्यही भएर तपाईँहरू पनि रेडी भएर बस्नुहोला साथीहरू। यो कम्पनीको आइपिओ सेयर हात पार्ने भाग्यमानी लगानीकर्ताहरूले सर्ट टर्ममै राम्रो मुनाफा यानि कि 10,000 भन्दा पनि धेरै मुनाफा कमाउन सक्ने हामीले अनुमान लगाउन सक्छौँ, किनकि यो कम्पनीको आइपिओ सेयर एकदमै लिमिटेड सेयर होल्डरहरूको साथमा हुनेछ साथीहरू, जसले गर्दा यो कम्पनीको सेयरमा सप्लाई चाहिँ कम हुने हामीले अनुमान लगाउन सकिन्छ र सर्ट टर्ममै चाहिँ यो कम्पनीको सेयर प्राइस चाहिँ हाई बिन्दुसम्म पुग्ने चाहिँ अनुमान लगाउन सकिन्छ साथीहरू। साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटसँग उपस्थित हुने नै छौँ। नमस्कार।